Hello everyone, good afternoon सबैजनालाई नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ विशेष दिन छ, के अरे के भन्छ, नेपालमा चाहिँ हिजै हो, तर अब हिजो हामी चाहिँ छुट्टी थिएन। सो आज चाहिँ हामी साउने सङ्क्रान्ति मनाउँदैछौँ। हजुरहरू सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्दै आज साउने सङ्क्रान्तिमा चाहिँ मेन चाहिँ चुरा, हरियो चुरा अनि मेहेन्दी लगाइन्छ।
साउने सङ्क्रान्ति होइन, साउनमा। ल ल।
साउनमा। सो आज हामी अब हिजो छुट्टी थिएन, आज चाहिँ लगाउँदैछौँ दिदी बहिनी। डल्लोले चाहिँ अलरेडी चुरा लगाइसक्यो, मेरो चाहिँ यहाँ छ। यो डल्लो गुरुङले ल्याइदिएको, धन्यवाद चुरा ल्याइदिएकोमा। अनि यहाँ मेहेन्दी छ, मेहेन्दी पनि भर्ने हो हामी। अब जस्तो आउँछ त्यस्तै, कावेरीवाला राम्रो हुन्छ। अब म चाहिँ चुरा लाउँछु अनि डल्लो गुरुङलाई मेहेन्दी भरिदिन्छु। अनि आज चाहिँ हामी अब रोटी खाने प्लान छ, कस्तो बन्छ हजुरहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ बाई बाई।
काली गुरुङले मेहेन्दी बनाउँदैछ, लगाउँदैछ यहाँनिर। ल, अब यता सकिएको अवस्था, अब यता।
यता मैले सिम्पल बनाइदिन्छु, सबभन्दा नि मिल्नु पऱ्यो नि, पहिला अगाडि लगायो है। यो चाहिँ मैले मेरो रचेको है, यो चाहिँ मेरो।
नभयो।
भयो, मारिदिएँ। यहाँ राखेर क्याट्ट गरिदिएँ।
म सुतेको।
ए, सब लेतेर पेतेर गरेर पछाडि फर्काऊ।
कसले हो? तेरो बाजी यो कसरी भयो?
ए, मेहेन्दी लगाइदिए यस्तो छ हालत, अनि के मेहेन्दी लगाइदिने?
कहाँ पुस्यो यो?
के त मलाई?
तेरो बा।
यस्तो हाँसो लाग्दो भयो। मैले त सिम्पल बनाएँ पछाडि दिदीबहिनीको। म चुरा चाहिँ एकछिनमा लाउँछु।
ल।
अहिले चाहिँ म चाहिँ रोटीको लागि यो बेस पिन्दैछु यो उसमा, मिक्सरमा। फोन आयो डल्लो गुरुङको। यो चाहिँ हामीले बिहान कामबाट आएर भिजाइराखेको। अनि के अरे, खाजा खाएर हामी सुत्यौँ। त्यहाँबाट चाहिँ कति लगभग 6-7 घन्टे भयो होला भिजाएको।
हजुर।
त्यहाँबाट
चै तै नै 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 नल्याउनु।
के अरे, भिडियो मेन चाहिँ साह्रै बिजी भयो।
नल्याउनु।
अनि त्यही हो, आजभोलि चाहिँ सजिलो भएछ नि त, मिक्सरहरूमा पिनेर पनि रोटी बनाउन सकिन्छ। पहिला पहिला चाहिँ अब गाउँघरतिर चाहिँ रातभरि भिजाइराख्थ्यो, त्यहाँबाट चाहिँ ढिकीमा, जाँतोमा। अस्ति जाँदा नि तर मैले रोटी पोलेको भिडियो थियो नि, त्यसमा चाहिँ त्यो बेलामा चाहिँ
सोचेको थोरै हो। ल।
जाँतोमै पिनेको हो त्यतिखेर नि। अनि यहाँ चाहिँ अब गाउँघरमा चाहिँ काउलो नि अनि चिप्ले के त्यो हाल्नुपर्छ के अरे, अब यहाँ त छैन, नेपालबाट पनि लिएको छैन। सो हामीले सिम्पल एकदम घिउ र चिनी अनि सोडा मात्रै बनाएर खान्छौँ। कस्तो हुन्छ अब फर्स्ट टाइम त लेडी, फर्स्ट टाइम होइन, पहिला एकचोटि म हङकङ आउँदा नि बनाएको थिएँ होइन, तँलाई याद छ कि छैन है? एकचोटि बनाएको थिएँ त्यतिखेर, अनि अहिले सेकेन्ड टाइम हो है त गाइजहरू। अब एकछिनमा चाहिँ म रोटी पोल्छु, डल्लो गुरुङ चाहिँ क्यामेराम्यानमा नै हुन्छ। अहिले बाई।
खोइ बन्यो कि नबन्यो, यतिको बन्दैछ, ठिकै छ।
के नभयो, के नभयो भने?
हो, ल ल, ठिक छ यतिको त। आमामा, काइत त रोटी बन्यो है गाइजहरू। गुरुङले रोटी पोलेको रे। ल, यतिको ठिठिकै देखे गाइजहरू, त्यस्तो न। रोटी पोल्नेको थोपडा यहाँनिर। ए, ल, रोटी पनि पोलेर भ्यायो। यति धेरै बनाऊ रोटी पनि। अब लास्ट लास्ट भ्याउनु लाग्यो। ल हेर यता रोटी पोल्नेको थोपडा।
हेर्निसकेर झन् अहिले त कचरो कचरो नराम्रो।
अब हिजो यो सङ्क्रान्ति आज मनाएको अरे के। आज हिजो काली गुरुङको छुट्टी थिएन, मेरो त छुट्टी नै छुट्टी दिउँसो त, तर पनि दाम्स भयो। अब अचार बनाएर विचार गरेर खानुपर्छ अचारसँग।
भराएर खाने भनेको येल्लो कति कतिखेर आएर खाने। कुरुङ कुरुङ भयो रोटी। कति हतार हतार गरेर आएको। सानो नानीको बर्थडे पार्टीमा चाहिँ गएर आयो, तर म चाहिँ एकछिन मात्रै बसेर अनि खाएर अनि आइहाल्यौँ, किनभने काम थियो। अहिले चाहिँ एमटिआर कुर्दैछु। डल्लो गुरुङ यहाँ फोनमा बोल्दैछ। त्यही हो, हतार हतारमा गएर आयो। सोल्टिनीले चाहिँ छोडेर आयो। अब चाहिँ ट्रेन एराइभिङ देखिरहेछ। अब हामी ट्रेन चढेर काम जान्छौँ। नाइट काम अहिले चाहिँ। अनि रोटी र अचार यहाँ बोकेर अहिले हामी त्यहीँ गएर खानेछौँ। अल्सो जाँड पनि। मैले चाहिँ भिडियो चाहिँ हिजो इन्ड गरेकै थिएन, त्यहाँ गएर फेरि खाने अनि त्यहाँबाट चाहिँ इन्ड गर्छु भनेको थिएँ, तर बट सिचुएसन चाहिँ त्यस्तो भएन है। खाना त खायौँ, खाएर अनि यताउता अनि सुतिहाल्यौँ। फेरि बिहान उठेर घर आयौँ। त्यही गर्दा त भिडियो चाहिँ इन्ड गर्नै पाएन। सो मैले चाहिँ फेरि अहिले नाइट काम जाँदैछु अनि यतिखेर बल्ल भिडियो इन्ड गर्दैछु। अनि हिजोको हाम्रो मेन्यु चाहिँ यतिको बस्यो। यहाँ चाहिँ नाम छ। अनि डल्लो गुरुङ पनि राम्रो बसेछ भन्दै अब चाहिँ मेरो भिडियो, हिजोको भिडियो चाहिँ आज गर्न चाहन्छु। Bye bye everyone, see you next video.